नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हजुरहरूमाझ एउटा विशेष एडिसन लिएर उपस्थित भएकी छु। केही दिन अघि मात्र गान्तोक सिच्चे स्थित साई प्रशान्ति विद्यामन्दिर माध्यमिक पाठशालाले नेपाली समुदायको पारम्परिक र पुर्ख्यौली वस्तु, गहना र बाजा गाजाको प्रदर्शनी आयोजना गरेको थियो, जसमा यसै पाठशालाका विद्यार्थीहरूले भाग लिएका थिए। जुन कार्यक्रमको मुख्य उद्देश्य आफ्नो विद्यार्थीहरू साथसाथै सम्पूर्ण जनसमुदायहरूमा यी हराउँदै गइरहेको पुर्ख्यौली वस्तुहरूको ज्ञान बाँट्नु रहेको थियो। सिक्किम क्रोनिकलले यस अवसर पारी यसै स्कुलका विद्यार्थीहरूसँग विशेष बातचित गरेको छ।
ओम श्री साईराम। सबसे पहिला हाम्रो अगाडि मादल छ। मादल त हामीले अहिले पनि देखि नै रहेको अनि बजाएर सुनि नै रहेको कुरा हो। हालाकि यो सत्ययुगदेखि हामीले बजाएर आइरहेको छ, तर अहिले पनि दसैँ दिवालीतिर यसलाई बजाएर हामी मजाले नै नाच्ने गाउने गर्छ। अन्त यहाँदेखि उपरसम्म चाहिँ हाम्रो नौमती बाजाहरू छ। ती नौमती बाजाहरू मध्येमा सबसे पहिलो हाम्रोमा छ झ्याम्टा, त्यसको बाद छ सेनाई, अनि छ डोल्की, त्यसको बाद छ जोरी नरसिंह, त्यसको बाद छ ट्याम्को, त्यसको बाद छ दमाहा, अनि लास्टमा चाहिँ छ हाम्रो बरदाल। यी सबै नौरथी बाजाहरू हो। यी सबैलाई बिहेतिर बजाउने गर्छ, धेरै ज्यादाचोटि बिहेतिर बजाउने गर्छ। तर पहिला पहिला धान रोप्दाखेरि बेसी धान फल्यो भने अथवा बेसी नाफा भयो भने हाम्रो बाजे बोजूहरूले त्यतिखेर खुसी भएर पनि यी सबैलाई बजाउने गर्थ्यो। अनि नौरथी बाजाको अझै एउटा खास कुरा के छ भने नौराती त्यसमा चाहिँ फुलपातीको दिन रेली जब निस्किन्छ तब यी सबै बाजाहरू बजाएर नै निस्किन्छ। धन्यवाद।
अनि यहाँ हामी देख्न सक्छौँ गजरा है, यसलाई परालले बनाइएको गुन्द्री पनि भनिन्छ, परालको गुन्द्री। अनि यो अहिले हामी पनि गाउँ बस्तीहरूमा देख्न सक्छौँ। र यहाँ हामी देख्छौँ नाङ्लो, र यो चाहिँ अझै पनि हामी देख्न सक्छौँ घरहरूमा है, अझै यसको चल्ती छ। र यो चाहिँ डोको हो, र यो पनि घाँस दाउराहरू गर्नमा सहयोग हुन्छ गाउँ बस्तीतिर, र यो पनि अझै हामी पाउन सक्छौँ गाउँहरू जाँदा। र यो रहेको छ हाम्रो चुचे है, र चुचे भन्दा पहिला चाहिँ यो उयो गर्नुपर्ने हुन्छ। र यो चाहिँ ढाकी डढिया हो। ढडियामा चाहिँ हामीले माछाहरू पक्रिन उयो गर्छौँ र यसमा एकताल माछा पसेपछि निस्किन नसक्दाखेरि चाहिँ हामी यसमा हालेर भिरेर घर ल्याउने गर्थ्यौँ। र यो दुईवटा रहेको छ छपनी। अनि यो सानो छपनीले चाहिँ हामी चियाहरू तार्ने गर्थ्यौँ पहिला भने अहिले। र यो ठुलोले चाहिँ हामी जाँडहरू अलिकति उयोहरू तार्न चाहिँ यो ठुलो छपनी चलाउँछौँ है। अनि हाम्रोमा रहेको छ खोसेलाको पिरा। यो खोसेला चाहिँ हामीले मकै, जुन मकै हुन्छ त्यसलाई सुकाएर त्यसको बाहिरको बोक्रालाई चाहिँ खोसेला भनिन्छ र त्यसले बनाइएको पिरा हो। र अझै पनि गाउँ बस्तीमा हामी भान्साघरतिर देख्न सक्छौँ है, कोही पाहुनाहरू आउँदा यही दिने चलन छ। र यो लौरो छ, जब हामी हिँड्न सक्दैनौँ, हिँड्न साह्रो पर्छ, त्यतिखेर हामी यसको सहायता लिने गर्छौँ। पहिलादेखि हाम्रो पुर्खाहरूले लिआउनु भएको यो हो लौरो चाहिँ। अनि हाम्रो यहाँ रहेको छ, यो रहेको छ ढाकी। र ढाकी चाहिँ पहिला पहिला हामी भान्साघरहरूमा पाउन देख्न सक्थ्यौँ। यसमा चाहिँ हाम्रो हजुरआमाहरूले सागसब्जी, फलफुल इत्यादिहरू राख्ने गर्नुहुन्थ्यो। अनि यो रहेको छ डालो। डालोमा चाहिँ हामी विशेष गरी धानहरू भयो, दालहरू, फुड ग्रेन्सहरू स्पेसली यस्तोमा हालेर राख्ने गर्थ्यौँ पहिला पहिला। हजुरआमाहरूले चाहिँ यस्तोतिर राख्नुहुन्थ्यो। Thank you.
Sairam. So यहाँ चाहिँ हाम्रो फर्स्टमा चाहिँ छ सुकुन्डा, जुन चाहिँ पहिलाको मानिसहरूले चाहिँ यसमा चाहिँ बाती बाल्ने गर्थे र यसमा चाहिँ यो चाहिँ सबैजनाले जानेको नै सामान हो। यसलाई चाहिँ भनिन्छ मानो। यसमा चाहिँ पहिलाको मानिसहरूले चाहिँ खाना पकाउँदाखेरि चाहिँ यसको नाप लिएर चाहिँ पकाउने गर्थे र यो मानो पनि यसकै साटोमा आउँछ र यो चाहिँ हो 130 वर्ष अगाडिको मानो। र यो चाहिँ हो पाथी, जुन चाहिँमा चाहिँ मानिसहरूले धानहरू र कोदोहरूको नाप लिन्थे। र यो चाहिँ हो करुवा, यसमा चाहिँ पानी राखेर पानी पिउने गर्थे। यो चाहिँ हो काँसाको थाल, जुन चाहिँमा चाहिँ अहिले पनि धेरै प्रयोग हुन्छ खानाहरू खानुको लागि। र यो हो अहिलेको मानिसहरूले चाहिँ यसलाई वाइन ग्लास भन्छन्, तर यसलाई चाहिँ पहिलाको राजाहरूले चाहिँ मदिरा पिउने गर्थे। र यो हो अङ्खराहरू। र यो चाहिँ हो कितली, जुन चाहिँ देखिरहेको नै कुरा हो। र यो सबै चाहिँ गाग्रोमा आउँछन् र यसमा चाहिँ पानीहरू राख्ने गर्थे। र यो बटुका जुन चाहिँमा चाहिँ यो चाहिँ हो काँसाकै बटुका जुन चाहिँमा चाहिँ मानिसहरूले दाल खानाहरू, दाल सब्जीहरू खान्छन्। र यो हो सिल्भरको मग, यसमा चिया पानीहरू पिउने गर्थे। र यो हो खुर्मी जुन चाहिँमा चाहिँ मानिसहरूले कोदोहरू काट्थे। र यो चाहिँ हो सबै भान्साघरको सामानहरू, यसमा चाहिँ कोइलाहरू निकाल्ने आगोबाट। र यो हो डाडु पुन्यु जुन चाहिँ खाना सब्जीहरू निकाल्नुको लागि प्रयोग गरिन्छ। Thank you.
Sairam, my name is Ilama Subba from class 10. अनि आजको यहाँ एक्जिबिसनमा हामीहरूले इन्डियाको पुरानो पुरानो मनीहरू, अन्त जति यहाँनिर भएको अर्नामेन्ट्सहरू छ अनि तालाहरू पनि छ है। यो चाहिँ 70 इयर्स ओल्ड तालाहरू हो। अनि यहाँ अर्नामेन्ट्सहरू छ, हारी, कण्ठ, त्यस्तै बाईँहरू, अब त्यही चुराहरू है, अन्त कल्लीहरू, बाला नानीहरूको हातमा लगाउने, अन्त यी सबैहरू चाहिँ पुरानो पुरानो जमानाको है। अन्त यसले हामीलाई के बुझिन्छ भन्दा चाहिँ अब हामीले पहिलाको जुन चाहिँ ट्रेडिसनल छ हामीले बिर्सिनु हुँदैन है। जति सक्दो चाहिँ हामीहरूले आफ्नो ट्रेडिसनललाई पनि फलो गर्नुपर्छ।
साईराम, मेरो नाम चाहिँ श्रद्धा शर्मा, अन्त म चाहिँ क्लास 9 को। आज म तपाईँहरूलाई केही पुरानो चिजहरूको बारेमा भन्नु गइरहेको छु। सबसे पहिला हाम्रोमा छ ओखली। ओखली चाहिँ हामी पहिला पहिला अब चामलहरू पनि कुट्नु चलाउँथ्यौँ। यो चाहिँ सानो ओखली हो, तर यसको ठुलो पनि हुन्छ। अर्को हाम्रोमा छ ममिस्ता। यसमा चाहिँ हामी अब मसलाहरू पिस्ने गर्थ्यौँ, जस्तै अब यो अलैँचीहरू पिसेर त्यसको धुलोहरू बनाउने गर्थ्यौँ। र अर्को हाम्रोमा छ ठेकी। ठेकी त हामीले चिनेकै कुरा हो। यसमा हामी दही जमाउने गर्छौँ र यसको दही अति स्वादिष्ट हुन्छ। अर्को छ हाम्रोमा ढुङ्ग्रो। यसमा चाहिँ कोदोको जाँड बनाएर खाने गर्थे र यो चाहिँ त्यही खाने पिप्सिङ हो। अर्को छ हाम्रोमा ओदान। ओदानमा चाहिँ अब हामीले के के बनाउन सक्छौँ, जस्तै बेसी ओदान चाहिँ गाईको खोलेहरू बनाउनुमा युज हुन्थ्यो। अर्को हाम्रो छ चुला चौका। चुला चौकामा चाहिँ अब हामीले खानाहरू बनाउँथ्यौँ, अन्त यसमा अरू पनि निकैवटा चिजहरू बनाउन सक्थ्यौँ। अर्को छ हाम्रोमा धिप्री बाती। पहिला पहिला अब बत्तीहरू नहुँदा चाहिँ हामीले यही धिप्री बातीहरू बालेर नै चलाउँथ्यौँ। अर्को छ हाम्रोमा लालटिन। लालटिनको जग्गा चाहिँ अहिले टर्चले लिएको छ, तर पहिला पहिला टर्चहरू नहुँदा चाहिँ लालटिनै बाल्ने गर्थे। Thank you.
मेरो नाम चाहिँ अदिश निरौला। अनि यो भागमा चाहिँ हाम्रो हतियारहरू है, अन्त जस्तै खुर्पा, कचिया अनि डोको, यो खुकुरी है, हो त्यस्तो छ। अब यो चाहिँ हामीले विशेष गरी घाँसहरू काट्दाखेरि अनि यो रुखको हाँगाहरू काट्दाखेरि चलाउने गर्छौँ। अनि फरुवा, कोदालो, बेल्चा है, यो पनि हामीले अब के भन्छ बारीमा सब्जीहरू रोप्दा है, अन्य कामहरू गर्दा खन्ने गर्छौँ यसले चाहिँ। अनि यो सबै चाहिँ यो भागमा चाहिँ यस्तै हतियारहरू छन्। अनि यो हतियारहरूले चाहिँ हामीलाई काम लाग्छ, तर आजभोलि चाहिँ हामीले यो अन्य घरहरूमा देख्ने गर्दैनौँ। कुन कुन घरमा हुन्छ, जस्तै बस्तीहरूतिर गयो भने चाहिँ हामीले विशेष गरेर देख्ने गर्छौँ। र यस्तो हाम्रो पुरानो पुर्खाले चलाउँदै गरेको यो हामीले चाहिँ बिर्सिनु हुँदैन र हामीले यसलाई नै अघि बढाएर लानुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। अब यो हाम्रो जुन एक्जिबिसन हुँदैछ यसले चाहिँ अब हामीलाई चाहिँ हाम्रो पुरानो नेपाली सभ्यताको बारेमा धेरै थोक जानकारी दिँदैछ। अब जस्तो हामीले यहाँनिर यो कुराहरू देख्दैछौँ, यो प्रायः आजकलको कसैको घरमा हुँदैन होइन। यो हेर्दाखेरि जान्दाखेरि अब हाम्रो सभ्यता पनि अलिक धनी रहेछ, के के अब धेरै कुरा हुँदो रहेछ भनेर चाहिँ हामीले जानकारी पायौँ। अब यो जानकारी पाउन चाहिँ हाम्रो अब अहिलेको जेनेरेसनको लागि चाहिँ राम्रो हो।
मेरो नाम चाहिँ दिपाङ्कर है, प्रशान्ति विद्यामन्दिर क्लास 10को स्टुडेन्ट है। अन्त यो एक्जिबिसन चाहिँ एकदमै के हो भने इन्फर्मेसन भरेको हो सबै है। पुरानो सामान हामीलाई कतिको युजफुल थियो, अहिलेको जेनेरेसनले बिग्रिसकेको छ, मतलब बिर्सिसकेको छ, सरी बिर्सिसकेको छ यो पुरानो सामानहरू के के थियो, कस्तो हो, किन हो, कसरी हो। त्यसै गरी सबैलाई यो फेरि हाम्रो माइन्डमा हुन्छ नि, दिमागमा रिक्रिएट गर्नु यो सिन्सहरू है, त्यसको लागि चाहिँ हामीले यो राखेको हौँ।